नमस्ते, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुलाई पोर्चुगलको चाहिँ बारेमा भन्न गइरहेको छु है। पोर्चुगलमा चाहिँ योभन्दा 8-9 दिन अगाडिदेखि चाहिँ जति पनि माल्टा, क्रोएसिया, पोल्यान्ड, जुनै पनि फ्रान्स, हङ्गेरी, जुनै पनि देशबाट हुँदै आउँथ्यो हामीहरू स्याङ्सन कन्ट्री अथवा नन स्याङ्सन कन्ट्री जस्तै साइप्रसदेखि लिएर भयो, तपाईँको टर्कीहरूदेखि लिएर भयो, हामीहरू यहाँ आउने गर्थ्यौँ र पोर्चुगलमा आएर फाइल लकहरू गर्थ्यौँ भने चाहिँ अबदेखि चाहिँ त्यो नहुने भएको छ। अबदेखि चाहिँ त्यो टोटल्ली बन्द गरिदिएको छ हैन। सो म नि पोल्यान्ड हुँदै यहाँनिर पोर्चुगलमा आएको हो, 2 वर्ष भयो, अहिलेसम्म कार्ड पनि पाएको छैन हैन। सो अझै 4-5 महिना लाग्छ भन्ने कुरा चाहिँ छ मेरो हैन। सो मेलहरू भटाभट आएको छ। योभन्दा पछाडिको उसमा चाहिँ तपाईँहरू भिडियोमा चाहिँ म तपाईँहरूलाई मेलको बारेमा चाहिँ भन्ने छु हैन। यो भिडियोमा चाहिँ फाइल लक पुरै टोटल्ली बन्द भएको छ हैन। पोर्चुगलले चाहिँ जति पनि इमिग्रेसनहरू आउँथ्यो, इलिगल लिगल आउँथ्यो, अरू देशहरू हुँदै पोर्चुगलमा आएर एउटा फाइल लक गरेर चाहिँ हामीहरूले आफ्नो डकुमेन्टहरू बनाएर चाहिँ हामीहरू चाहिँ यहाँ बस्न पाउँथ्यौँ। हामीले ट्याक्स तिरे बापतमा चाहिँ टिआरसी पाउँथ्यो भने चाहिँ त्यो चाहिँ अहिले पुरै बन्द गरिदिइसकेको छ पोर्चुगलको गभर्मेन्टले। अहिले चाहिँ पोर्चुगलमा टोटल्ली नेम चेन्ज भएको छ। अब यो दुईवटा प्रोसेस थियो, एउटा चाहिँ आएर बिजनेस गरेर पनि हामीले ट्याक्स तिरेर बस्दा पनि हुन्थ्यो, एउटा चाहिँ हामी आएर काम गरेर ट्याक्स तिरेर पनि हामीले पाउँथ्यो टिआरसी हैन। सो म चाहिँ अहिले काम गरेर मैले ट्याक्स तिरिरहेको छ। मेरो एक अलमोस्ट 24 महिना भइसक्यो म यहाँ आएको हैन। 2 वर्ष भइसक्यो, 24 महिना भइसक्यो। म ठ्याक्कै यो जुलाईमा म ठ्याक्कै 2 वर्ष हुन्छ हैन। फाइल लक गरेर चाहिँ हैन, जुनमा इन्ट्री भएको हो भनेपछि ठ्याक्कै यो जुनमै मैले यो भिडियो बनाइरहेको छु। र यसरी गर्दाखेरि हामीले पाउँथ्यो भने चाहिँ अब चाहिँ यो पुरै टोटल्ली बन्द भएको छ। यदि तपाईँहरूलाई नेपालमा कुनै पनि एजेन्टहरूले अथवा साउदी, दुबई, कतारमा कता हुनुहुन्छ, तपाईँहरूलाई पोर्चुगल जानु मिल्छ, माल्टाबाट पोर्चुगल जानु मिल्छ, हङ्गेरीबाट जानु मिल्छ, फ्रान्सबाट जानु मिल्छ। यहाँबाट गएर भिजिटमा गएर त्यहाँ गएर काम गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ बसेर काम गर्नु पाउँछ र टिआरसी पाउँछ भन्ने कुराहरू चाहिँ अहिले पनि भनिरहेको छ भने यो कुराहरू चाहिँ तपाईँहरूले नसुन्नु होला, त्यसरी एप्लाई नगर्नु होला। यदि तपाईँहरूले पोर्चुगलमा डाइरेक्ट जब सिकर भिसामा अथवा तपाईँहरूले डाइरेक्ट वर्किङ भिसामा एप्लाई गरेर आउनु लाग्नु भएको छ भने चाहिँ हुन्छ। यदि तपाईँहरू अरू देशबाट आएर चाहिँ पोर्चुगल जान्छु र काम गर्छु भनेर चाहिँ आउनु खोजिराख्नु भएको छ पहिलाको जस्तै सोचेर भने चाहिँ नआउनु होला, टोटली स्टप गर्नु होला। तपाईँहरू यदि माल्टा, क्रोएसियाबाट पनि हेर्दै हुनुहुन्छ अथवा तपाईँहरू पोल्यान्ड, अरू देश फ्रान्सहरू, युकेहरूबाट हैन तपाईँले हेरिराख्नु भएको छ र यहाँ आउने सोचिराख्नु भएको छ भने नआउनु होला। कतिपयलाई त यो न्युज पहिला पनि थाहा पाइसक्नु भयो होला, हेरेर सक्नुभयो होला हैन। सो मैले चाहिँ न्युज यो थाहा पाउने बित्तिकै बनाउँथेँ भिडियो, तर म चाहिँ अलिकति कामको व्यस्तताको कारणले गर्दा चाहिँ भिडियो बनाउनु पाइनँ हैन। सो त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई लिएर आएको छु। मलाई मेरो सब्सक्राइबर मित्रहरूले चाहिँ पोर्चुगल बन्द भएको छ, इमिग्रेसनहरू आउनु नपाउने रे, अब पहिला जसरी यसको बारेमा राम्रोसँग बुझेर एउटा भिडियो बनाइदिनु न भनेर चाहिँ मलाई भन्नुभएको रहेछ कमेन्टमा। मैले कमेन्टहरू हेरेको थियो हिजो। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो हैन। अब तपाईँहरू चाहिँ जब सिकर अथवा वर्किङ भिसामा आउनुभयो भने चाहिँ हुन्छ, पोर्चुगलमा डाइरेक्ट पोर्चुगलमा आउनु सक्नुहुन्छ, त्यसरी आउनु सक्नुहुन्छ। अथवा तपाईँहरू पैसा लिएर आएर बिजनेस गर्छु यो भनेर चाहिँ यो छुट्टै प्रोसेसहरूले चाहिँ आउनु सकिन्छ। जुन म आएको थियो हैन, जुन म आएको थियो पोल्यान्ड हुँदै यहाँ आएर मैले लिगल इन्ट्रीहरू गरेर चाहिँ सोसल निफ फिनान्सहरू बनाएर चाहिँ म अहिले बसिरहेको छु हैन। सो त्यसरी चाहिँ अब चाहिँ कोही पनि आउनु नपाउने भएको छ हैन। नेपालीहरू भयो, इन्डियनहरू भयो, अरू जुनै पनि देशको सबै टोटल्ली बन्द भएको छ अहिलेको लागि हैन। I hope अब 4-5 महिना पछाडि अथवा 1 वर्ष पछाडि फेरि खोल्नु पनि सकिन्छ, किनभने चाहिँ अब यिनीहरूको चाहिँ सबै इमिग्रेसनहरूले गर्दाखेरि नै चलिरहेको छ भन्ने कुरा छ देश चाहिँ हैन। सो त्यही भएर यिनीहरूलाई कामदारहरू चाहियो भने त्यस्तो अलिकति राम्रो प्रोसेसले बनाउनु नै सकिन्छ कि भन्ने एउटा हल्ला चाहिँ छ, तर त्यो अहिलेसम्म स्योर छैन, म स्योर भन्न सक्दिनँ हैन। अब यदि तपाईँहरू चाहिँ अरू देशबाट हुँदै पहिला हामीहरू आएको जसरी आउनु खोजिराख्नु भएको छ भने त्यो चाहिँ हुँदैन, नआउनु होला। जुन देशमा हुनुहुन्छ त्यहीँ बस्नु होला। अब स्पेनमा पनि हुन्छ भन्ने कुरा छ, स्पेनमा गएर पनि बनाउन सकिन्छ। स्पेनमा पनि यहाँ पोर्चुगलको जस्तै पेपरहरू बन्छ र स्पेनमा पनि तपाईँहरूले कार्डहरू, टिआरसी कार्डहरू लिन सकिन्छ भन्ने कुरा चाहिँ छ। तर त्यहाँ चाहिँ एकदमै ढिलो हुन्छ हैन, एकदमै तपाईँको यहाँको जस्तो छिटो हुँदैन। हुन त यहाँ पनि छिटो हुँदैन, यहाँ पनि 2 वर्ष भइसक्यो म आएको हैन, अहिलेसम्म मैले कार्ड पाएको छैन। I hope 4 महिना पछाडि चाहिँ मैले कार्डको लागि बायोमेट्रिक फिङ्गरहरू चाहिँ पाउँछ कि भनेर चाहिँ म बसिरहेको छु, किनभने मेरो मेल आएको छ हैन। सो त्यो मेल पनि चेन्ज हुन्छ भन्ने कुराहरू लेखेको छ तल हैन, आफूले चेन्ज गर्ने भयो भने मिल्छ भनेर चाहिँ त्यहाँनिर लेखेको छ, तर मैले केही गरेको छैन, त्यतिकै राखेको छु। त्यसको लागि चाहिँ म अर्को छुट्टै भिडियो बनाउँछु। यदि तपाईँहरू चाहिँ अब पोर्चुगल अरू देशबाट आउने भनेर सोचिराख्नु भएको छ, नआउनु होला, म फेरि पनि भन्दैछु है। अब पहिलाको जस्तो हुँदैन, टोटली बन्द भइसक्यो। अब तपाईँहरू कसरी आउन सकिन्छ पोर्चुगल भनेर जान्न चाहनुहुन्छ भने म जब सिकरको भिसामा तपाईँहरूको लागि कसरी प्रोसेस गर्न मिल्छ, के के डकुमेन्टहरू चाहिन्छ, के के हुन्छ त्यो भनिदिन्छु। वर्किङमा त अलिकति गाह्रै छ। यहाँको के अरे नर्मल वर्किङ जस्तै हामीहरू जस्तो वेटरमा काम गर्ने मान्छेहरू, किचनमा काम गर्नेहरूको मान्छेहरूको लागि चाहिँ खासै त्यति साह्रो वर्किङको लागि चाहिँ यहाँको होटेलहरूले, यहाँको कम्पनीहरूले त्यसरी मान्छे मगाउँदैन जस्तो लाग्छ। किनभने त्यसको लागि लङ प्रोसेस हुन्छ, गभर्मेन्टमा गएर पेपरहरू बनाउनु पर्ने हुन्छ, न्युजमा छाप्नु पर्ने हुन्छ, हामी बाहिरबाट कामदार मगाउँदैछौँ भनेर त्यो चाहिँ लङ प्रोसेस हुन्छ। जो चाहिँ प्रोफेसनल हुन्छ नि, अलिकति हाई लेभलको कामहरू जानेको हुन्छ, उहाँहरूको लागि चाहिँ फेरि वर्किङको लागि चाहिँ हुन्छ। अरू त्योभन्दा एकदमै सजिलो भनेको जब सिकर भिसामा हो होइन। जब सिकर भिसामा चाहिँ नर्मल तपाईँहरूको त्यति धेरै ऊ नभए पनि होइन, एजुकेसन पनि तपाईँको मिनिमम 6-7 क्लासदेखि लिएर तपाईँको कामहरू आफ्नो एक्सपिरियन्सहरू छ भने जब सिकरमा चाहिँ एप्लाई गर्नु मिल्छ होइन। त्यसको लागि म छुट्टै एउटा भिडियो बनाएर चाहिँ लिएर आउनेछु। तर पहिलाको जस्तो चाहिँ अहिले छैन होइन, एकदमै गाह्रो छ, त्यसरी चाहिँ आउनु मिल्दैन। अब पहिला जस्तो हामी आएको थियो त्यसरी चाहिँ तपाईँहरू आउनु सक्नुहुन्न। अब तपाईँहरू क्रोएसिया हुनुहुन्छ भने क्रोएसियामा बस्नुहोस्, माल्टा हुन्छ भने माल्टामै काम गर्नुहोस्, माल्टा पनि टिआरसी बन्छ, तपाईँले माल्टा पनि आफ्नो फ्यामिली ल्याउनु सक्नुहुन्छ। पोल्यान्डमा पनि टिआरसी बन्छ, आफैले आफ्नो फ्यामिली ल्याउनु पाउँछ। क्रोएसियामा पनि सेम हो, तपाईँहरूले सिर्फ आफ्नो सेलरी देखाउनु पऱ्यो, आफू बसेको ठाउँ देखाउनु पऱ्यो, तपाईँहरूले अलिकति आफ्नो पेपरहरू डकुमेन्टहरू बनाउनु पऱ्यो, त्यसपछि आफ्नो फ्यामिली ल्याउनु मिल्छ होइन। सो त्यहाँ पनि 5 वर्षभन्दा माथि बसिसकेपछि तपाईँहरूले पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले त्यहाँको ल्याङ्ग्वेज जान्नुपर्ने हुन्छ र बोल्नु सक्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ होइन। सो यहाँ पनि त्यही हो, यहाँ चाहिँ अब तपाईँहरूको भाषा बुझ्ने भनेर चाहिँ A2 भन्ने खालको एउटा पेपर हुन्छ अरे। सो त्यसको लागि चाहिँ म अब मेरो अर्को कति 21-22 तारिकदेखि चाहिँ मेरो क्लास छ, त्यसपछि म थाहा भइसकेपछि त्यसको लागि चाहिँ तपाईँहरूलाई भिडियो बनाएर तपाईँहरूलाई एकदम डिटेलमा भन्छु होइन। यहाँ पनि ल्याङ्ग्वेज बिना चाहिँ तपाईँहरूले के अरे पासपोर्टहरू चाहिँ पाउनु सक्नुहुन्न। सो टिआरसीको लागि चाहिँ अब इलिगल आएर 2 वर्ष बस्नुपर्छ, यसरी हेर्नु 2 वर्ष बसिसक्यो टिआरसी आएको छैन। जो चाहिँ लिगल आउँछ, जो चाहिँ डाइरेक्ट पोर्चुगलको डकुमेन्टहरू बनाएर चाहिँ डाइरेक्ट वर्किङमा, स्टुडेन्टमा अथवा डाइरेक्ट जब सिकर भिसामा आउँछ भने उहाँहरूले चाहिँ 5-6 महिनामै पाउँछ भने चाहिँ हामीहरू जसरी आउने चाहिँ पाउँदैन रहेछ होइन। अहिलेसम्म पाएको छैन, मैले चाहिँ 6-7 महिना पाउँछु भनेर त्यही होपले आएको थिएँ, तर पाएन र अहिलेसम्म वेटिङमै छु। अहिलेसम्म नेपाल पनि जान पाएको छैन होइन। टिआरसी नआउन्जेलसम्म नेपाल जान पाउँदैन, नेपाल गयो भने फेरि आउनु पाउँदैन होइन। सो त्यही भएर चाहिँ म बसिरहेको छु। जस्तै इमर्जेन्सी भए पनि नेपाल जान पाउँदैन, इमर्जेन्सी भयो भने जान पाउँछ तर आउनु पाउँदैन। त्यही भएर चाहिँ के अरे म यहाँ बसिरहेको छु। हुन त इमर्जेन्सी अहिलेसम्म परेको छैन, नपरोस् पनि होइन। अब 4-5 महिनामा त I hope पाउँछ मैले टिआरसी कार्ड। सो त्यसपछि मेरो प्रोसेस अझै राम्रो हुन्छ, त्यसपछि नेपाल पनि आउनु पाइन्छ होइन। सो आजको विषयवस्तु चाहिँ के थियो भने अब जसरी हामी आएको थियो त्यसरी चाहिँ आउनु नपाउने भएको छ, एकदमै टोटल बन्द गरिदिइसकेको छ होइन। आए पनि तपाईँहरू आउनु पाउनुहुन्छ, तर तपाईँहरूको पेपरै बन्दैन, डकुमेन्टै पाउँदैन, बन्दैन होइन। नबनेपछि तपाईँहरूले काम पाउँदैन, काम गर्नु पाउँदैन, काम गर्नु नपाएपछि तपाईँहरूको पैसा मात्रै खर्च हुन्छ, टाइम मात्रै वेस्ट हुन्छ। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर काम गर्नुहोला, म चाहिँ त्यही भन्छु। आजको भिडियोबाट तपाईँहरूले पोर्चुगलमा आउनु मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ थाहा पाउनु होला होइन। अब जब सिकर भिसामा र पोर्चुगलमै हुनुहुन्छ र पोर्चुगलमा के के कामहरू पाउँछ त्योहरू जान्न चाहनुहुन्छ भने चाहिँ अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।